श्रोताहरूमा एउटा खुसीको खबर।
कमैया मुक्ति आन्दोलनदेखि नै मानव मुक्ति र स्वतन्त्रताको पक्षमा सक्रिय रहँदै हाल अनाथ बालबालिका, अशक्त महिला र मुक्त कमलरी पुनर्स्थापनाको सेवामा सेवारत एक संघर्षशील नेपाली नारीलाई विश्वकै प्रतिष्ठित मानिएको विश्व मानव सेवा पुरस्कार दिने घोषणा भएको छ। यस सम्बन्धी थप रिपोर्ट सहकर्मी सन्तोष राउतबाट।
संसारलाई जित्न ठुलै मान्छे चाहिँदैन, ठुलै काम पनि चाहिँदैन। सानो मान्छेले पनि संसारका ठूला ठूला मान्छेहरूलाई जित्न सक्दछ भन्ने उदाहरण बनेकी छिन् कैलालीकी किस्मती चौधरी। विश्वकै प्रतिष्ठित मानिने विश्व मानव सेवा पुरस्कार जितेर उनले आम मान्छेहरूलाई चकित तुल्याइदिइन्।
के कुनै समाचारले मान्छेको बाल्यकाल र यौवनलाई फिर्ता दिन सक्छ?
हो, यस समाचारले एकपटक मेरो पुरानो जिन्दगी मलाई फिर्ता गरिदियो।
मोर नाउ किस्मती हो, तोर नाउ का हो? आज चुङ्गी खेले कतना मजा आएट।
फोर्नी थर्नी आफै खेली।
उस बेला सानी हुँदा सुइखुट्टे तिग्राहरूमा मुतका लहराहरू चुइएर कस्ता सिकसिका देखिएका हुन्थे उसका जाङ र खुट्टाहरू। दालको रस र मासुको झोल मुखबाट छातीसम्मै खसालेर कस्ती घिनलाग्दी देखिएकी हुन्थे सखी। मलाई सखी सानी हुँदा पुतली जस्ती चिरिच्याट्ट भएर राम्री बनेको थाहा छैन, तर आज आएर सखी गुलाबको फूल बनेकी थिए। समयले कसरी मान्छेको चित्रमा मासु, रस, रङ, जवानी र सौन्दर्य थपेर कुरूपतालाई नामेट पार्दो रहेछ, त्यसको ताजा उदाहरण सखी थिए। म सखीसँग अन्तर्मिलनका लागि व्याकुल भएर उठिसकेको थिएँ। सखीका एक एक अङ्गहरूमा मेरो प्यारका निशानीहरू कोरिँदै थिए। म सखीमा समर्पित हुनका लागि जागृत भई उठेँ। यो रात मेरो रात थियो। यो प्रहर मेरो जीवनको प्रथम प्रहर थियो। सखी मधोस भएर मधेसमा थिए। म मदुन्मत्त भएर पागल बनेको थिएँ। मेरो जीवनको यस नियतिलाई परिभोग गर्न म वाचाल भई उठेको थिएँ। सखी मेरो अङ्गालोमा थिए, म उसको बाहुमा थिएँ। उसका आँखाहरू आकाशमा थिए, मेरा आँखाहरू धरतीमा। उसको सासमा गहिरो उच्छ्वास थियो, मेरो सासमा मन्द गति। उसको छातीमा गहिरो भूचाल थियो, मेरो हृदयमा हलुका पराकम्पन। ऊ आकाशतिर फर्किएकी थिए, म धरतीतिर ओर्लिएको। पलभरका लागि म मुक्ति सोपानका माथिल्ला खुड्किलाहरूमा चढ्दै चढ्दै मुक्त आकाशमा विलीन भइगएको थिएँ।
बिहानको सूर्योदयसँगै म सखीबाट छुटकारा चाहन्थे। मलाई ऊ जिन्दगी अब मिल्नेवाला थिएन जो म चाहन्थे। मेरी ऊ सखी अब मिल्नेवाली थिएन जसको मलाई खोजी थियो। सखीबाट छुट्टिएर जान चाहन्थे म। म रुखबाट झरेको पात जस्तै हराउन चाहन्थे, तर ऊ चाहन्थे चौतारीको बरपिपल झैं झाँगिन र लहरिन। म हावाका लहरसँगै रुखबाट उडिजाने चरा जस्तै उड्न चाहन्थे, तर ऊ चाहन्थे बतासमा बग्दै आएकाहरूलाई सहारा दिन। मेरो भावना पश्चिममा अस्ताउने रविसँगै एकाकार थियो, तर ऊ पूर्णिमाको चाँदनी झैं सबैलाई रोशनी दिन चाहन्थे। यस पलबाट तीव्र छुट्टी चाहन्थे म। मेरा पुराना यादहरू खोसेको थियो यस क्षणले। पुराना सम्झनाहरूबाट मलाई बिथुलेको थियो यस परिवेशले। म आफ्नै सम्झनाहरूमा फर्किन चाहन्थे। म मेरै यादहरूको दुनियाँमा हराउन चाहन्थे।